ॐ श्री गणेशाय नमः। श्री गुरु चरणकमलेभ्यो नमः। मातृपितृ चरणकमलेभ्यो नमः। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामभूपं शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। न मे जनो मे सुखदुःखहेतुर्न देवतात्मा ग्रहकर्मकाला मम परं कारणमामनन्ति। परमात्माका परम मंगलमय रस अमृतहरू रसास्वादन गर्दै चैत्र महिना नवरात्रि विशेषभित्र भगवानका मंगलमय रस अमृत रसास्वादन गर्न सावधान भएर GNN HD टेलिभिजनमा प्रसारित रघुनन्दन प्रभुका अमृत श्रवण गर्न आसन ग्रहण गर्नुभएका सम्पूर्ण श्रोतेन्द्रवृन्दमा जय श्री राम। सबैलाई आनन्द र मंगलको शोभा प्राप्त होस्। भगवान अकिञ्चन आनन्द कन्द सुख सिन्धु रघुनन्दन प्रभुका अमृतहरू रसास्वादन गर्दै बडो खुसी हुनुभएकी पार्वती जगदम्बा महारानीले भगवान महादेव प्रभुलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवान मलाई बडो राम हृदय श्रवण गरेर बडो आनन्द आयो। भगवान प्रभुका अमृतहरू मलाई कुनै पनि नछिपाइकन जस्ताको तस्तै रूपले श्रवण गराइबक्स्यस्। अकारण कारण स्वरूप वाञ्छ कल्पलता स्वरूप सूर्यवंश शिरोमणि रघुनन्दन प्रभु राममा मेरो एकदम प्रकारद्वारा प्रभुका अमृतहरू श्रवण गर्ने सदिच्छा मलाई पैदा भइरहेको छ। मेरो इच्छा पनि यही छ। यसैले प्रभु मलाई रघुनन्दन प्रभुका चरित्र अमृत सम्पूर्ण प्रकारका पाप तापहरूलाई नष्ट गर्नेवाला, सजिलैसँगले यो संसारबाट उपरत उठ्नेवाला यस्तो ज्ञानमय छ। यो ज्ञानमय पुञ्ज मलाई आस्वादन गराइबक्सेस। भगवान महादेव त्रिपुरारी प्रभु बडो खुसी हुनुभयो। साधुवाद। जिज्ञासुले जिज्ञासा गर्दाखेरि बडो होसियारसँगले आफूलाई कस्तो प्रकारको जिज्ञासा छ त्यो जिज्ञासा आतुर भएर गर्दछ। यसैका आधारमा वक्ताले पनि प्रखरित भएर प्रभुका अमृतहरू सुनाउँदछ, भन्दछ। भगवान महादेव प्रभुले कमल दल लोचन रघुनन्दन प्रभु दशरथ मज प्रभु रामका अमृतहरू श्रवण गराउँदै हुनुहुन्छ। सम्पूर्ण लीलाहरू सम्पादन गरेर हनुमन्तलाल सहित सम्पूर्ण बानरगणहरू हजारौं शेषहरूले वेष्टित भएर सुशोभित हुनुभएका, राज सिंहासनमा बसिरहनुभएका भगवान रघुनन्दन प्रभुका अगाडि हनुमान ठुलो ठुलो हेरेर सीताराम प्रभुलाई हेरेर बसिरहनुभयो। भगवान रामले आज्ञा भयो, सीते, यी हनुमान हाम्रा बडो दिव्य भक्त हुन् र उनीबाट हामीले धेरै प्रकारको सेवाहरू पाएका छौँ। जति पनि काम काजहरू गरिएका छन्, लीलाहरू भएका छन्, रावणलाई वध गर्नका लागि रावणका वंशजहरूलाई सखा पारेर लङ्का राज्यलाई सुमधुर धर्मको स्थापना गर्नका लागि ठुलो योगदान बाँदर राजहरूले दिनुभएको छ। त्यसमा पनि हनुमन्तलाल साह्रै हाम्रा प्रिय भक्त भएको हुनाले हे जगतजननी सीता, तिमीले मङ्गलमय रामचरित्रको विषयमा हनुमानलाई सुनाइदेऊ, हनुमानलाई सुनाइदेऊ भनेर भगवानले आज्ञा भए पश्चात सीता महारानीले प्रभुको चिन्तन गर्नुहुन्छ। भगवान सहस्र कोटि सूर्यका समान हुनुहुन्छ, सम्पूर्ण प्रकारका काम विषय वासनाबाट रहित हुनुहुन्छ, सम्पूर्ण प्राणीहरूका हृदय कन्दरामा बसेर विषय लोलुपबाट बाहिर चाहिँ हुनुहुन्छ, उपरत उठिबक्सेको छ। त्यस्ता भगवानलाई महायोगेश्वरहरूले बारम्बार निधिध्यासनद्वारा चिन्तन गर्दछन्। त्यो राम तत्त्व सम्पूर्ण जगतमा जीवहरूलाई कल्याण गर्ने र आनन्द प्रदान गर्ने खालको छ हनुमान। त्यसो हुनाले ध्यानीहरूका ध्यानका विषय राम हुनुहुन्छ। ठुला ठुला पापका ढेरीहरूलाई जलाउनका लागि राम नै सर्वोपरि नाम छ। त्यसो हुनाले रामको नामद्वारा सबैलाई आराम मिल्दछ। सतो रजो तमो मय तिनै गुणहरूबाट उपरत उठ्नुभएका यी तिनैवटा चिजहरूले छुन नसक्ने, संसारको विषैलो विषले छुन नसक्ने निरञ्जन निर्विकल्प निर्गुण स्वरूप परमात्मा हुनुहुन्छ। त्यसलाई राम भन्दछन्। सम्पूर्ण प्रकारका विषय भोग सारा वस्तुहरूले छुन नसक्ने कल्याणको खानी करुणाका राशि भगवान राम हुनुहुन्छ। यस्ता प्रभुमा सारा जीव मात्रको मन लाग्नु पर्दछ र हामीले एजन गर्नुपर्दछ। त्यो राम तत्त्वलाई जानेपछि सारा वेद वेदान्त, सारा कर्मकाण्ड, सारा शास्त्र पढियो। यदि राम तत्त्वलाई हामीले बुझ्न सकेनौँ भने कुनै विद्या हामीले हासिल गर्न पनि सकेनौँ, जन्म साफल्य पनि हुन सक्दैन। त्यसो हुनाले राम तत्त्वलाई कुटस्थ ब्रह्मज्ञानी महापुरुषहरूले बारम्बार चिन्तन गर्नुहुन्छ र प्रभुका लागि, मोक्षका लागि प्रभुका अगाडि आएर मतमस्तक भएर बन्धन गर्दछन्। त्यस्ता योगेश्वरहरूले सर्वदा राम तत्त्व को जान्नका लागि, राम तत्त्वलाई बुझ्नका लागि बारम्बार प्रयत्न गरिरहनु भएको हुन्छ र प्रभुको अलिकति कृपा छटा परोस् भनेर हजारौँ वर्षसम्म तपस्यामा तल्लीन हुनुभएको हुन्छ। त्यही तपस्याको बलद्वारा नै ब्रह्मादि देवहरूले सारा सृष्टिहरू गर्नुहुन्छ र त्यही बलद्वारा महेश्वर प्रभुले मैले पनि यो सृष्टिको सारा स्वभावहरूलाई चाहिँ गर्ने गर्दछु। भगवानको अङ्ग कान्ति स्वरूप शक्ति रूपिणी म जगदम्बा सीता भनेर मलाई जान्दछन् र मैले सर्वदा प्रकारद्वारा राम तत्त्वको नै चिन्तन गर्दछु। त्यसो हुनाले सर्वदा प्रकारद्वारा राम तत्त्वको चिन्तन गर्नु जहिल्यै पनि तपाईहरूको विजय हुनेछ, जहिल्यै पनि जय हुनेछ भनेर हनुमन्तलाल प्रभुलाई बसिरहेका बाँदर युथहरू सबैलाई जानकी महारानी सीताले सुनाउनु भयो।
भगवान रघुनन्दन प्रभुले आज्ञा भयो हनुमानलाई म पनि अलिकति केही सुनाउँछु। हे हनुमान, तिमी मेरा परम प्रिय भक्त छौ। तिम्रो हृदयमा मदेखि बाहिर सीताराम प्रभुभन्दा बाहिर अर्को वस्तु जान्ने अभिलाषा पनि छैन। बाँदर हुँदैमा के भयो र? शरीर अनेक प्रकारको कुरूप नराम्रो भएर के भयो र? वास्तवमा र प्रभु तत्त्वलाई जान्दछ भने त्यो पनि चिन्मय भइहाल्दछ। तिमी चिन्मय छौ यति बेर। त्यसैले म तिमीलाई भौतिक, आदि भौतिक, आध्यात्मिक तिनैवटा वस्तुहरूभन्दा उपर त उठेको। एउटा तलाउ छ, त्यो तलाउमा तीन प्रकारको छाया देखिन्छ। एउटा छाया विराट आकाशको छाया देखिन्छ, एउटा छाया पोखरी भित्र मात्र रहेको जस्तो देखिन्छ, एउटा छाया प्रतिबिम्ब रूपमा देखिन्छ। तीनटा छाया देखिएका छन्। ती तीनटा छाया तिनै रूपका हुन्, तर जीवको जत्रो बुद्धि छ यत्रै प्रकारको वस्तुद्वारा त्यसले बोधन गर्न सक्छ। आफ्नो छायाद्वारा आफै जत्रो पृथ्वी जसले देख्दछ भन्दा भगवान त्यत्रै देख्दछ। कसैले यसरी हेर्दछन्, कसैले त्यो आफूभित्रको ब्रह्म तत्त्व बराबरको ब्रह्म हो भनेर मान्दछन्, अविचल अविनाशी अप्रमेय आनन्द स्वरूप ब्रह्म हो भनेर बोधन गर्दछन्, र कसैले त्यो समुद्रभित्र विराट आकाश रूप ब्रह्मलाई हो भनेर जान्दछन्। त्यस्तै आफूभित्र रहेको परमात्मा ब्रह्म तत्त्वलाई पनि यही प्रकारले तीनवटा बुद्धिद्वारा जान्न सकिन्छ। जाग्रत स्वप्न सुसुप्तिको अवस्थामा बाट रहित भएको विराट रूप ब्रह्म तत्त्व परमात्मा नै राम हो। त्यो राम भन्ने वस्तुलाई जान्नका साथमा हनुमान सम्पूर्ण कार्यहरू सिद्धि भइहाल्दछन्। यो कलेवर, यो शरीर पनि सिद्धि भइहाल्दछ र कार्यहरू सबै सिद्धि भइहाल्दछन्। त्यसो हुनाले सारा खम ब्रह्म रूप परमात्मा नै राम हो र त्यसलाई सानो रूपमा हामीले प्रतिबिम्ब रूपमा मानिएको आकाश सानो आकाश हो। आफूभित्र रहेको पोखरीभित्रभरिको रहेको आकाश त्यो अलि ठुलो आकाश हो, तर त्योभन्दा विराट आकाश जुन छ त्यो चाहिँ रघुनन्दन प्रभु रामको छाती हो। त्यो मङ्गलमय परमात्मा विराट छ। त्यसो हुनाले अनादि छ परमात्माको लीला, अनादि छ परमात्माका जन्म कर्म च मे दिव्यम मेवं यो वेति तत्त्वतः यो विकम्पेन योगेन युज्यते नात्र संशयः। यो साह्रै दिव्यमय प्रभुका लीलाहरू छन्। हनुमान यो सारा ब्रह्मतत्त्वलाई जान्नका लागि यी वस्तुहरूलाई बोधन गर्नका साथमा हृदयमा परमात्मालाई धारण गर्नका साथमा खम ब्रह्म रूप परमात्मा आकाश रूप विराट परमात्मा हो, प्रतिबिम्ब रूप मात्र परमात्मा होइन। सानो वस्तु अविचल रूपमा अहिले र पछिसम्म पनि रहिरहने सानो वस्तु म भित्रको वस्तु मात्रै ब्रह्म हो भन्ने कल्पना हामी जीवहरूको भयो भने यहाँ हामी चुकिरहेका हुन्छौँ। त्यसैले घन घनत्वम त्यो विराट ब्रह्म नै राम हो। त्यो राम तत्त्वलाई कहिले कहिले जगतमा साधारण कामकाजको भाषामा राम जस्तो कातर भनेर जीवहरूले बोल्दछन्। तिनीहरू कस्ता भन्दाखेरिमा धुल बसे तिन माही, ती जीवहरूका बोलीमा बाणीमा मुखारबिन्दमा धुलो आएर पस्छ। धुलो भनेको गोबर, गोबर भनेको फोहोर, त्यसले बास गर्दछ। त्यसो हुनाले ब्रह्म तत्त्व त विराट छ। त्यो ब्रह्म तत्त्वको हामीले कुनै पनि प्रकारको त्यसको बारेमा नक्कल गर्न सक्दैनौँ। यसको बारेमा हामीले नराम्रा विषयहरू वकालत गर्न सक्दैनौँ, किनभने ब्रह्म तत्त्व चिन्मय र यो अवर्णनीय र मङ्गल्यमय छ। यस्ता भगवानका अमृतहरू सर्वदा रसास्वादन गर्दै सीताराम प्रभुको भजन गरेर सर्वदा तपाईँको जय होस् गर्दै आफ्नो जीवन र तपाईँको वंशज परम्परा सर्वदा राममय हुन सकुन्, सबैले तपाईँको यस गाएर रामको पद पाउन सकुन् भनेर भगवानले आशीर्वचन हनुमन्तलाल प्रभुलाई बक्सेको छ। पृथ्वी महारानी ब्रह्मादिका पासमा गएर विविध स्तुति वन्दनहरू गर्नुभयो।
ब्रह्मादि देवहरू देवताहरू सबै भएर भगवानका अगाडि गएर स्तुति वन्दन गर्नु हो। क्षीराब्द शाही भगवान परब्रह्म समुद्र तटमा राज गरिराखी बक्सेको छ। भगवानलाई अनेक प्रकारका बिन्ती भाव गर्दा परमात्माले त्रेता युगको समयमा जन्म ग्रहण गर्ने भनेर आज्ञा भएको प्रसङ्ग यहाँहरूले अगाडि श्रवण गरिबक्स्यो। भगवान श्री रघुनन्दन प्रभु रामका आज्ञाले गर्दाखेरि मङ्गल्यमय समय त्रेता युगको समय प्राप्त भयो। धेरै योगी महामुनिजनहरूलाई प्रभुले त्रेता युगमा म राम अवतार स्वीकार गर्दछु र जङ्गल जङ्गललाई मङ्गल बनाउँदछु, रावण जस्ता दैत्यहरूलाई मैले नाश गरेर पृथ्वीको भार हरण गर्दछु, धर्मको रक्षा गर्दछु भनेर पृथ्वी र ब्रह्माजी देवताहरूका शब्दहरूलाई भगवानले स्वीकार गरेर वचन बक्स भएको थियो। यही अनुसार आज भगवान दशरथ नन्दन बनेर सवारी भइबक्सिँदैछ। भगवान रघुनन्दन प्रभु राम, लक्ष्मण, भरत, शत्रुघ्न चार भाइ अयोध्यामा राजा दशरथका पुत्र बनेर प्रकट भइबक्स्यो। आज चैत्र महिनाको पावन्यमय समय छ। ऋषिमुनि योगेश्वरहरू वशिष्ठ महामुनि आदिकामा गएर दशरथले बिन्ती भाव गर्नुभयो। सोध्नुहुन्छ, हे भगवान, बुढेसकाल भयो, सन्तानहरू छैनन्, के गर्ने होला? तिनटी तिनटी रानीहरू बिहा गरेर ल्याइयो, सन्तान नभएपछि राजकाज कसरी चलाउने? राजा नभएको, सन्तान नभएको राजा कसरी हुन सक्छ? र सन्तान नभएपछि फेरि राज्यको व्यवस्था परम्परा कसरी रहन सक्दछ? धर्मको रक्षा पनि कसरी हुन्छ? जनता जनार्दनको रक्षा कसरी हुन सक्दछ? हजुरले आशीर्वचन बक्सिनु पर्यो वशिष्ठ महाप्रभुसँग। यसरी सोध्दै हुनुहुन्छ। उहाँले भन्नुभयो, बडो तपस्वी, धर्मात्मा, यज्ञको लागि जान्ने श्रृङ्ग ऋषि हुनुहुन्छ। उहाँकामा गएर यज्ञहरू गरौँ, आहुतिहरू दिउँ भगवानलाई, त्यो आहुतिद्वारा नभएका सन्तानहरू पनि प्राप्त हुन सक्छन् भन्ने वचन उहाँले प्रदान गर्नुभयो र ऋषिलाई बोलाएर राजाले विधिपूर्वक श्रवण गराउनुभयो र सन्तान त छैनन् हजुरका, तर यज्ञ गरेपछि यज्ञ भवति पर्जन्यो यज्ञ कर्म समुद्भव, त्यो यज्ञबाट सन्तान प्राप्त हुँदछन्, त्यो यज्ञबाट मङ्गल्यमय कार्यहरू पुरा हुँदछन्। यज्ञेश्वर परमात्मा नै आशीर्वचन दिएर सवारी भइबक्सिन्छ भनेर ऋषिले आज्ञा भएको छ र वशिष्ठ आदि ऋषिहरूले यो शब्दहरूको अनुमोदन गर्नुभएको छ। वशिष्ठ आदि ऋषि सबै बसेर यज्ञको आहुति प्रारम्भ भयो। यज्ञेश्वर भगवान श्रीमन्नारायण प्रभु साक्षात प्रकट भएर अग्निरूप परमात्माले दशरथलाई अगाडि हुनुभएकी कौशल्या, कैकेयीलाई र सुमित्रा महारानी हुनुहुन्छ। सुमित्रा कहीँ जानुभएको रहेछ, यो अग्निपात्रबाट खीर पायस ल्याउनु भयो अग्निदेवले र आज्ञा हुन्छ, यो देवताहरूले बनाएको पायस हो, यो देवताहरूले बनाएको अति सुन्दर पायस हो, यो पायस ग्रहण गर्न दिनुहोस् राजन, हजुरका यी गृहिणीहरूलाई अथवा पत्नीहरूलाई दिनुहोस्, यिनीबाट राम्रा सन्तानहरू प्राप्त हुनेछन्, भगवानको आशीर्वचन प्राप्त हुनेछ भनेर ऋषेश्वरले आज्ञा भयो। यसै समयमा भगवानले का आज्ञाले, ऋषिका आज्ञाले दशरथले भाग लगाइदिनुहुन्छ। जब दुईटा भाग लगाएर दिँदै हुनुहुन्थ्यो, कान्छी रानी चाहिँ सुमित्रा पनि आइपुग्नुभयो। दुईटी रानीले आदि आदि भागबाट अलिअलि निकालेर उहाँलाई खुवाउनु भयो। दुईजनाले खुवाएको हुनाले दुईटा पुत्रहरू चाहिँ सुमित्रा महारानीका भरत शत्रुघ्न हुनुभयो र भगवान कौशल्याका पुत्र भगवान राम हुनुभयो, कैकेयीका पुत्र भरत हुनुभयो र शत्रुघ्न चाहिँ कैकेयी सुमित्राका पुत्र हुनुभयो भन्ने यहाँ बताइएको छ। भरत र शत्रुघ्नको पावन्यमय स्वभाव अगाडि विस्तारसँगले वर्णन गरिन्छ। भगवानले आज्ञा भयो, ठिकै छ, चारै भाइ चन्द्रमा झैँ बढ्दै गएका छन्, माङ्गल्यमय स्वभाव प्राप्त भएको छ। एक दिनको समय हो, विश्वामित्र महामुनि को आगमन भयो। बाल लीलाका अनेक लीलाहरू भएका थिए। चारै भाइहरू कैकेयी पुत्र भरत हुनुहुन्छ, कौशल्या पुत्र भगवान राम हुनुहुन्छ र शत्रुघ्न र भरत महाराजजीका पनि पावन्यमय चारै भाइहरू भए र यिनीहरू अनेक चन्द्रमा झैँ बढ्दै गएका छन्। बाल लीलाहरू अनेक प्रकारका भए। जसरी कृष्ण लीलामा रघुनन्दन प्रभु रामले अनन्य प्रकारका लीलाहरू कृष्ण लीलामा गरिबक्सिन्छ, यस्तै लीलाहरू त्रेता युगमा रघुनन्दन प्रभु रामले गरिबक्स्यो। आमाले ती बाल्य लीलाहरू धेरै आस्वादनहरू गर्नुभयो। आज बाल्यकालबाट अलिकति ठुलो भए जस्तो भएछ। गुरु महाराज आउनुभयो। विश्वामित्र महामुनि साक्षात भगवान रघुकुल तिलक शङ्ख चक्र गदा पद्म धारण गरिबक्सनु भएका भगवान राम लक्ष्मण भरत शत्रुघ्न चारै भाइलाई दर्शन गर्नका लागि, चतुर्बाहु रूप परमात्मालाई दर्शन गर्नका लागि श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, भगवानको जय जयकार नाम उच्चारण गर्दै, भगवानका नाम उच्चारण गर्दै राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने भनेर राम नाम जत्रो ठुलो केही पनि छैन, जय हो भगवान रघुनन्दन प्रभु राम भनेर आफ्ना चाहिँ मङ्गल्यमय आफूले आराधना गरिरहनु भएका परमात्मालाई दर्शन गर्नका लागि अयोध्या कनक भवनमा प्रभु सवारी भइबक्सिँदैछ। विश्वामित्र महामुनि आउनुभयो। वशिष्ठ आदि ऋषि सँगै प्रवृत्त ऋषिहरू सँगै हुनुहुन्छ र उहाँहरूले आएर दशरथलाई चाहिँ दण्डवत प्रणाम गर्नुभयो। ओहो, साह्रै धन्यवाद, धन्यशाली हुनुहुन्छ सूर्यवंश शिरोमणि दशरथ, किनभने आज हजुरका घरमा जन्म जन्मान्तर कति तपस्या गर्नुभयो तर सन्तान सुख पाउनु भएन। तपाईँहरू अघिल्लो जन्ममा पनि चाहिँ दिति र कश्यपका रूपमा भगवानको आराधना गर्नुभयो सन्तान प्राप्तिका लागि, तर अहिले यस समयमा भने साक्षात रघुकुल तिलक निर्गुण निराकार निर्विकल्प निरञ्जन स्वरूप भगवान रघुनन्दन प्रभु श्रीमन्नारायण प्रभु नै श्रीराम बनेर हजुरका घरमा आउनुभएको छ। चारै भाइ भगवानका चतुर्बाहु रूपमा शङ्ख चक्र गदा पद्म धारण गरी बक्सनुभएका प्रभु यस समयमा साक्षात प्रकारद्वारा राम लक्ष्मण भरत शत्रुघ्न चारै भाइ भएर प्रभु मनुष्य भएर प्रकट लीला स्वीकार गरिबक्सेको छ। यी वास्तवमा देवताहरू हुनुहुन्छ, भगवान नारायण हुनुहुन्छ, हजुरका सन्तान होइनन्। हामी उहाँलाई ढोग्न भनेर आएका, त्यसो हुनाले यी भगवान हुन् भनेर चाहिँ बताइदिउँ हजुरलाई भनेर। वास्तवमा यी कस्ता हुन् भने परमात्मन यी साक्षात पूर्ण ब्रह्म सनातनम हुन् र सम्पूर्ण प्रकारका मुक्ति ज्ञानीहरूका मुक्तिका साधनका विषय हुन्, सारा जीवहरूका परम कल्याणका विषय हुन्। त्यसो हुनाले आत्मा राम भनेर सबैले पूजा गर्दछन्, देवताहरूले आराधना गर्दछन् र ऋषि मुनि या महायोगेश्वरहरूले सर्वदा प्रकारद्वारा निधिध्यासन आसन पटबन्द गरेर मुक्त पुरुषहरूले त्यो ब्रह्मको चिन्तन गर्दछन्। भगवान महादेव प्रभु सर्वदा प्रकारद्वारा राम नामको हुङ्कार लगाइबक्सिन्छ र जगतको सृष्टि स्थिति प्रलय गर्नुहुन्छ। ब्रह्माजीले राम नामको उच्चारण गरेर जगतमा सृष्टि गर्नुहुन्छ। यस्तो ब्रह्मा विष्णु महेश आदि सबैले प्रवृत्ति देवताहरूले भगवानको एजन गर्नुहुन्छ। यस्ता रघुकुल तिलक परब्रह्म परमात्मा हजुरको घरमा राम बनेर आउनु भएको छ। साक्षात शेषशाही बनेर लक्ष्मण महाराजजी पाल्नु भएको छ। भरत र शत्रुघ्न रक्षा कवच ढाल बनेर प्रभुको रक्षा गर्नका लागि आउनु भएको छ। सबै कल्याणका लागि यहाँ लीला गर्न पाल्नु भएको हो। त्यसो हुनाले यी साक्षात भगवान परब्रह्म परमात्मा हुनुहुन्छ। मलाई अब हजुरले विचार गरेर विश्वामित्रले भन्नुभयो, पिताजी अब हजुरले दर्शन पाउनुभयो, उहाँहरू हजुरका वशका विषय होइनन्, हजुरका आँखाका द्रष्टाका विषय, प्राणीहरूका कल्याणका विषय, सम्पूर्ण जीवहरूका कल्याणका विषयक हुनुहुन्छ। त्यसो हुनाले अब धेरै राक्षस आदि जनहरूले दुःख दिइरहेका छन्, योगी मुनि तपस्वी ज्ञानीहरूलाई र धर्मभीरुहरूलाई असाध्यै ताडना दिइरहेको छ। यिनीहरूलाई वध गरेर भूभार पृथ्वी महारानीलाई हल्का गर्नका लागि, भूको भारलाई हल्का गर्न भगवान प्रभु राम रघुकुल तिलक भूषण प्रभु राम सवारी भइबक्सेको हो। त्यसो हुनाले मलाई दिनुहोस्, म उहाँहरूलाई लिएर अनेक धनुर्विद्याहरू सिकाउँदछु र यी कार्यहरू सम्पादन गर्न म उहाँहरूलाई सहायता गर्दछु भनेर आज्ञा भयो। राजालाई अलिकति पीर लागेको छ। उहाँले आफ्ना कुल पुरोहित वशिष्ठसँग विश्वामित्रका यी विचारहरू भन्न लाग्नुभयो। वशिष्ठले सम्पूर्ण राम तत्त्व यो अप्रमेय आनन्द स्वरूप परमात्मा हो, सम्पूर्ण जीवहरूका कल्याणका विषय हुन्। यी त सम्पूर्ण हजुरका जन्म जन्मान्तरका फलका कारणले यज्ञको फलले गर्दाखेरि चाहिँ शुद्धि हजुरहरू भइबक्सेको हुनाले त्यो ब्रह्म नै आज हजुरका पुत्र बनेर आउनुभएको हो र हजुरले चारै जन्मसम्म तपस्या गरेको हुनाले आज तिनैवटी रानीबाट चाहिँ चार भाइ अथवा चार पुत्रहरू हजुरले दर्शन गर्न पाउनुभयो। यो त ब्रह्मका लीलाहरू हुन्। सङ्कर्षण अनिरुद्ध प्रद्युम्न वासुदेव नामले कृष्ण अवतारमा जो प्रकट लीला स्वीकार गर्नुहुन्छ त्यही परमात्मा यहाँ राम लक्ष्मण भरत शत्रुघ्न बनेर लीला सम्पादन गर्नुहुनेछ। उहाँहरू धर्मको जय गर्न आउनुभएको हो। त्यसैले भगवान हजुर कल्याणकारी हुनुहुन्छ। विश्वामित्रलाई कृपा गरेर हजुर यी राम र लक्ष्मणलाई दिनुहोस् भनेर जिज्ञा भन्दै हुनुहुन्छ र आफ्ना कुल पुरोहितको विचारलाई सुनेर अनुमोदन गर्नुभयो। राम र लक्ष्मणलाई बोलाएर यसो सुँघ्नुभयो, माया गर्नुभयो, ल बाबु हो, चाँडै राम्रो काम सम्पादन गरेर हाम्रा गुरु महर्षिहरूले दिनुभएको आशीर्वचन स्वीकार गरेर चाँडै आउनु है भनेर भगवान दशरथले रानीहरूले आशीर्वचन दिएर विश्वामित्र वशिष्ठका साथमा चाहिँ राम र लक्ष्मणलाई दिनुभयो। उहाँ दुई भाइलाई लिएर जङ्गलतिर आफ्नो आश्रमतिर प्रस्थान गर्नुभयो भन्ने प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। पुराण पुरुषोत्तम भगवान की जय, सीताराम भगवान की जय, भक्तर भगवान की जय।